हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी मार्दैछौँ ए भएन रहेछ।
के बोल्नु पर्यो तपाईँलाई होइन, मलाई आउँछ बोल्नुलाई।
ए एकछिन एकछिन एकछिन। हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज भन्दा नि अस्ति म पाहाडतिर आएको छु, पाहाड घरतिर होइन। अनि पाहाड घरतिर आएर चाहिँ अब के गर्ने भन्दा चाहिँ आज चाहिँ हाम्रो प्लान चाहिँ खोलामा गएर चेपा मार्ने प्लान भइदिरहेछ होइन। अनि यो देखिरहनु भएको छ, यो चाहिँ चेपा मार्ने सामान, यसलाई चाहिँ थकौली भन्छ। यो चाहिँ थोत्रे पुरानो झुलको काटेर बनाउने हो यसलाई चाहिँ होइन। अनि आज हामी चाहिँ चेपा मारेर गइदिरहेको छौँ। अब चेपा चाहिँ पाइन्छ पाइँदैन है, अरूले नै कन्टिन्यू मारिरहेको हुन्छ होइन। अरूले निखारेको छैन भने चाहिँ आज हामी पनि मार्नेछौँ होइन। कसरी मार्छु, के गर्छु, चेपा कति मार्छु, आज तपाईँहरूलाई सबै देखाउनेछौँ होइन। अनि आज हामी चाहिँ जाँदैछौँ, यो छ एकजना होइन, ए
यो छ होइन, यहाँ मेरो बुढी हुनुहुन्छ भन्ने,
मेरो बुढी हुनुहुन्छ यहाँ, अनि दाइ, अनि त्यहाँबाट उता भाउजूहरू, अनि अर्को हाम्रो भतिजी
भाउजूहरू हुनुहुन्छ, छोरीहरू, छोरी भन्नु न।
छोरी छ है। अनि हामी जाँदैछौँ।
ल अन्तिममा चाहिँ
अब उनीहरू चाहिँ अब त्यो भाँडा मार्दैछ होइन, चेपा भरे चेपा मस्काउने भाँडा चाहिँ धुँदैछ।
चेपा पकाउने भाँडा, चेपा मस्काउने।
के भन्नु त, चेपा पकाउने भाँडा चाहिँ माझिरहेछ होइन, रेडी गरिदिरहेछ।
अहिले यसो रेडी गर्दै
अब भरे हेरौँ चेपा चाहिँ कति ल्याएछ। चेपा भनेको फेरि तपाईँहरूलाई थाहा नहुन सक्छ होइन, भरे म तपाईँहरूलाई देखाउँदैछु। अनि भरेको लागि हाम्रो यो चाहिँ खाजा है, त्यो चाहिँ भरेको लागि खाजा।
ओला छ, बिस्कुट छ।
अनि यता पछाडि दाइ अनि भतिजी छोरी। आज हामी 1 2 3 4 5 जना चाहिँ खोलातिर चेपा मार्न गइदिरहेको छौँ है। अब चेपा चाहिँ भेटिन्छ होला सायद, हुन त अरूले नि मारिरहेको हुन्छ है, अरूले मारे पनि अलिअलि चाहिँ उमारेको होला भनेर हामी चाहिँ गइदिरहेको छौँ। भेटिन्छ भेटिँदैन भरे गएर तपाईँहरूलाई सबै देखाउने छु है त। त्यो यसो रमाइलोको लागि हाम्रो एउटा सानो डिजे देखाइदेऊ त, बक्स हाम्रो त्यो बजाउने पनि बोकिरहेको छौँ। त्यो चाहिँ अब घर यसो रमाइलोको लागि त्यस्तै छ है त गाइज। अब टाइम पास गर्नु पऱ्यो होइन, यसो रमाइलो पनि हुन्छ भनेर चाहिँ। ल है गाइजहरू, हामी चाहिँ जाँदैछौँ है चेपा मार्नलाई। झुल यो चाहिँ झुल हो है, यो चाहिँ चेपा मार्ने भाँडो। भरेसमा चाहिँ चेपा पर्छ अनि त्यसलाई छ्याप्प समाएर झोलामा हाल्ने हो। अगाडि चाहिँ अब होइन दाइ भाउजू अनि बुढोहरू हिँडिरहेको छ टक्क।
मलाई राम्रो देखिँदैन नि त।
ल बेहुली जस्तो देखियो।
म चाहिँ बेहुला हो गाइस भन्नु त्यसो भए। बेहुली
सुगन्ध बुटे रुमाल दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो जग्दा पनि रातिमा। बाटो चाहिँ यस्तो छ है हाम्रो खोलातिर जाने बाटो चाहिँ यो है। अब यहाँ जाँदै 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 सर्टकट बाटो पनि आउँछ, अलिक अप्ठ्यारो अप्ठ्यारो खालको। यो चाहिँ रोड भयो। अब गाउँतिर चाहिँ यस्तै हो होइन, जङ्गल सङ्गल, यहाँ फुलहरू हेर्नु कति राम्रो फुलिरहेको छ है। त्यस्तै छ गाइजहरू है, त्यस्तै छ है, त्यस्तै छ यो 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 होइन। अब बल्ल बल्ल कति महिनापछि चाहिँ पाहाडतिर आएको होइन, यसो इन्जोय त गर्नु पऱ्यो नि त भनेर आज चाहिँ रुइला हानिदिने भरे चेपा ल्याउने होइन, अनि त्यहाँबाट ल फ्राई हानेर चाहिँ रक्सीसँग टक्क पार्ने है टक्क। झोलाभित्र चाहिँ हाम्रो केरासेराहरू छ, केरा अनि ए रक्सी छ होइन,
रक्सी छैन यहाँ, के छ
कहाँ छ त? ए दिउ त, रक्सी नि बोक्नु पर्छ नि त। म भए बिताउँछु समय बुटे रुमाल। ए ए ए भरे आउँदा चाहिँ कुद्नुपर्छ, अहिले जाँदा त ओह्रालो छ, बिस्तारै जाउँ, भरे चाहिँ दौडिनुपर्छ। भाउजू र बुढो चाहिँ प्रायः तराईमा बस्ने मान्छे, उनीहरू चाहिँ खास हिँड्न सक्दैन। हामी चाहिँ पहाड भिर पाखातिर दौडेको मान्छे हो कि, यस्तो ठाउँमा त हामी कुदी मारिहाल्ने जाने। ल जङ्गलतिर छिरे, जङ्गलतिर लहरा लुरीहरू। अहिले चाहिँ यसो घाँस दाउरा गर्नु गएको याद आइदिरहेको छ है। घाँस दाउरा नगरेको पनि धेरै भइसक्यो हुन चाहिँ। कटुस पनि छ र। ल हिँडाइ चाहिँ यो तरिकाको छ, हात टेक्दै खुट्टा टेक्दै माछी पर्यो जालैमा।
यहाँ दिदीलाई देखाउँदै।
ए ए ए पख्नुहोस् त। ए ए खोइ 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 म बोक्छु त। ए टाउकोमै हान फेरि।
ए तेरिका, ए बिस्तारै। ऊ ऊ ऊ रुद्राक्ष चाहिँ खोज्न पुगिन्छ है तल। रुद्राक्ष खोजेर चिल्लै पारेको छ जङ्गलहरू चाहिँ होइन। हाम्रोतिर चाहिँ फेरि रुद्राक्ष खानै हो कि गाइस, रुद्राक्ष त कति भेटिन्छ भेटिन्छ, यस्तो जङ्गलतिर आएर खोज्दा पनि रुद्राक्ष चाहिँ भेटिहालिन्छ। यो चाहिँ रुख हो होइन, यसको रुखको भुइँतिर चाहिँ खोज्दाखेरि टन्न भेटिन्छ। कोही रुद्राक्षको गेडा चाहिँ यस्तो हुन्छ गाइस, भुइँभरि हुन्छ है हाम्रोतिर चाहिँ, यस्तो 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 यस्तो। अब उँधोतिर तराई क्षेत्रतिर काठमाडौँ एरियातिर चाहिँ यसलाई चाहिँ चिज मान्छन् होइन। हुन त चिजै हो र पनि हाम्रोतिर चाहिँ अब धेरै भएर सम्हालिसक्न छैन होइन, त्यही भएर मुगदारहरू मात्रै यतातिर चाहिँ टिप्ने भेला गर्ने जम्मा गर्ने बेच्ने गर्छ। तर यो पाँचमुखीहरू चाहिँ खासै त्यसो गर्दा यो पाँचमुखी चाहिँ एउटा छमुखी रहेछ। यस्तो त कति अलैँची बगान आइसक्यो हाम्रो। यो चाहिँ अलैँची है, अलैँची अलैँची छ हाम्रो ठाउँ चाहिँ यस्तो छ है गाइजहरू। ला ला ला, यो चाहिँ पानी लाने कुलो, यो चाहिँ डिलबाट हिँड्ने गर्छ। अलैँची बगान।
ल दुइटा आएछ अरे गाइजहरू यहाँ चेपा चाहिँ। ल ल हाम्रो चेपा मार्ने तरिका हेर्नु होला गाइजहरू। ल
यता नि आयो।
चेपा आएन रहेछ नि हौ गाइजहरू, किरै किरा पो आएछ त गाइजहरू।
छैन छैन,
यहाँ आएछ हाम्रो दिदीकोमा चाहिँ आएछ है। ल
यो ढुङ्गा हल्लाउ त के थाप्ने समाउनु।
म त सक्दिनँ पल्टाउन। ल
आयो है, आयो है, माछा आउँछ बडे मान्छे
गडेउला होइन, यो चेपा हो चेपा।
भागो। यो त यहाँ आएर बस्नु।
ल उता यता चाहिँ चेपा उफ्रेर नि तल पुगिसक्यो, भागिसक्यो। ल हामीले चाहिँ चेपा मारिसक्यौँ गाइजहरू। यहाँ थकाइ लागेर बसिरहनु भएको। यहाँ खोइ हाम्रो चेपा, चेपाको झोला खोइ? ए चेपाको झोला उहाँ रहेछ गाइजहरू।
यो चाहिँ हाम्रो दिनभरि गरेको मेहनत यति भेला पारेको छौँ होइन। पहिला चाहिँ अब धेरै पाउँथ्यो यस्तोहरू होइन, आजभोलि चाहिँ अलिक पाउन छोडेछ, त्यो अब के हो त्यस्तै भएर होला। नत्र पहिला चाहिँ त्यति नै एकैछिनमा मारिन्छ, आज चाहिँ 2-3 घन्टा लाएर यति मारिएको छ। यस्तै छ है त। ल गाइजहरू